निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आप्रवासीका बारेमा समान धारणा बनाउन युरोपेली युनियनका सदस्य राष्ट्रहरूलाई गरे आग्रह। युरोपेली संसदको अधिवेशनलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले बिहिबार आप्रवासीको बारेमा समान धारणा बनाई समस्या समाधान गर्न आग्रह गरे। लकडाउन खुकुलो भएपछि स्वास्थ्य मापदण्डमा हुने लापरवाही कोभिडको तेस्रो लहर ल्याउन जिम्मेवार हुने विज्ञहरूको चेतावनी। खोपको अभावमा कोभिड-19 को तेस्रो लहर आउने अवस्थामा डेल्टा प्लस भेरिएन्टले धेरै प्रभाव पार्ने विज्ञहरूद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा लिम्पियाधुरा कालापानी क्षेत्र समेटिएको चुच्चे नक्सा र नेपालको विदेश नीतिलाई कसैले पनि फेरबदल गर्न नसक्ने टिप्पणी। नक्सा र विदेश नीति कुनै अन्यलमा नभई प्रष्ट आधारमा बनेको चर्चा गर्दै उनले 3 वर्षमा नेपालको परराष्ट्र नीतिले ठोस रूप लिएको जिकिर। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म थियो। आगामी आर्थिक वर्षदेखि इलामको फाल्गुनन्दन गाउँपालिकाले लिम्बू भाषालाई स्थानीय सरकारी कामकाजको भाषामा लागू गर्ने, लिम्बू जातिको बाहुल्यता रहेको यस क्षेत्रका लिम्बू समुदायको ऐतिहासिकतालाई सम्मान पुगोस् भन्ने उद्देश्यले लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा लागू गर्ने घोषणा। नेपालीहरू जहाँ गए पनि उस्तै विकसित देशमा बसेर त्यहाँका सिक्न लायक कुराहरू सिक्ने त परेको कुरा हो। उही झगडा, उही नेतृत्व, उही पदकै लागि हानाथाप, खुट्टा तानातान र तछाड मछाड। एनआरएन कोस्टाब्लान्काको पहिलो अधिवेशनमै निम्तियो नेपाली नेपाली बीच विवाद। यातायात व्यवसायीहरूको गुनासो, पसल खोल्न दिने, गाडी चलाउन नदिने, भन्छन् हामीले बैंक तथा बिमाको किस्ता कसरी तिर्ने। राष्ट्रिय सभाको बर्खे अधिवेशनमा बैठक बस्नका लागि संसद सचिवालयद्वारा आवश्यक तयारी सुरु। कोरोनाको नयाँ भेरिएन्टका कारण जोखिम भइरहेकाले त्यसलाई ध्यानमा राख्दै बैठक सञ्चालन गर्ने तयारी। गत पुस 17 गतेदेखि 26 गतेसम्म राष्ट्रिय सभाको अधिवेशन आह्वान भएपछि 6 महिनापछि बैठक आगामी 17 गते बस्दै। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकता कायम गर्न 2075 जेठ 2 गतेलाई बोर्डर लाइन र त्यसपछि भएका पार्टी गतिविधिको गम्भीर समस्या गरेर अगाडि बढ्न अपरिहार्यता रहेको टिप्पणी। प्रतिनिधि सभा विघटन मुद्दामा निवेदक पक्षका कानुन व्यवसायीहरूले नेपालको संविधानको धारा 76 को 5 बमोजिम दाबी पेश भएपछि प्रधानमन्त्री नियुक्त गर्नु राष्ट्रपतिको दायित्व भएको जिकिर। संविधानको परिकल्पना अनुसार उक्त व्यवस्था बाध्यकारी भएको तर्क। संविधानले तोकेको दायित्व पालना गर्दिन भन्ने अधिकार राष्ट्रपतिसँग नहुने कानुन व्यवसायीहरूको तर्क। मस्तिष्कघातपछि ओम अस्पतालको आइसियुमा उपचाररत कविता लेखन तथा विचारको प्रवाहमा गतिलो नाम बनाएका आयामेली कवि तथा नेपाल प्राज्ञ प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाको स्वास्थ्य अवस्थामा सुधार। कर्णाली प्रदेश सरकारमा सहभागी भएका खनाल नेपाल समूहका 3 जना मन्त्रीहरू पदमुक्त। शुक्रबार एक सूचना जारी गरेर प्रदेश सभा सचिवालयले एमाले संसदीय दलको निर्णय अनुसार सांसद त्रय अम्बर बहादुर थापा, कुरुराज शाही, नन्दसिंह बुढालाई गर्यो निलम्बन। समस्या परेका जलविद्युत आयोजनालाई पुनर्कर्जा उपलब्ध गराउँदै राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि संशोधन गर्दै कोभिडका कारण सङ्कटमा परेका 10 मेगावाट भन्दा कम क्षमताका जलविद्युत आयोजनाले 20 करोड रुपियाँसम्म पुनर्कर्जा पाउने व्यवस्था। सरकारबाट बाहिरिएसँगै महन्त ठाकुर समूहबीच तीव्र असन्तुष्टि। अध्यक्ष महन्त ठाकुरले पार्टीका इमान्दार नेता कार्यकर्तालाई पाखा लगाएर नेताहरूको आसपासमा रहेकालाई मात्र मौका दिएको भन्दै तीव्र असन्तुष्टि पैदा। निषेधाज्ञाको कारण देशभर आर्थिक गतिविधि सुस्त भएसँगै दुधले बजार नपाउँदा दुग्ध उत्पादन किसान मर्कामा। दुध बिक्री नभएपछि कतिपय किसानले पाउडर र मखन बनाउन दुध उद्योगलाई दिए पनि ती उत्पादन पनि बिक्री नभएपछि किसानलाई नै फिर्ता दिन थालेको उनीहरूको गुनासो। चितवनका दुध उत्पादक किसानको गुहार, सरकार प्रति लिटर 40 रुपियाँमा हामी दुध दिन तयार छौँ, दुध किनिदिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संसद छलेर अदालतबाट प्रधानमन्त्री बन्न खोजेको आरोप लगाएपछि काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश रण महतले दिए कडा जवाब। पूर्व परराष्ट्र मन्त्री डाक्टर महतले प्रधानमन्त्री ओलीले आफूले चाहिँ संसदको सामना गर्न नसकेर भङ्ग गरेको बिर्सिएको कटाक्ष गर्दै आफूहरूको माग संसदको बहुमतबाट सरकार बन्नुपर्छ भन्ने रहेको बताए।
कानुनी प्रक्रिया नमिलेको भन्दै सुदूरपश्चिम प्रदेशसभा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र जसपाले बुधबारदेखि अवरुद्ध गरेको प्रदेशसभाको बैठक शुक्रबार सञ्चालन। सरकारका तर्फबाट त्रुटि सच्चिने प्रतिबद्धतापछि बैठक सञ्चालनको वातावरण बन्यो। हरेक पालिकाले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि अहिलेसम्म जम्मा 120वटा पालिकाले मात्रै बजेट ल्याएको विवरण सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा पेश। 753 मध्ये 633 पालिकाले बजेट ल्याएको विवरण सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा भएन पेश। गण्डकी प्रदेशमा बिना विभागीय 4 मन्त्रीले भोलिदेखि जिम्मेवारी पाउने, अर्थ र भौतिक मन्त्रालय मुख्यमन्त्रीले नै राख्ने, बजेट छलफलपछि मन्त्री परिषद विस्तार हुने। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको नेतृत्व दोहोर्याउने घोषणा गर्दै तयारी अगाडि बढाएपछि संस्थापन इतर पक्षमा पनि सभापतिको एउटै उम्मेद्वार छनौट गर्न दबाब। विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच सँगै अगाडि बढ्ने साझेदारी। पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर। राप्रपाका अध्यक्ष कमल थापाले संवैधानिक राजतन्त्र स्थापना गर्न प्रचण्डलाई आग्रह गरेपछि भट्टराईले यस्तो जवाफ। गणतन्त्रको विकल्प अझै उच्च स्तरको लोकतान्त्रिक गणतन्त्र हो, कुनै पनि रूपले राजतन्त्र होइन, जनतामा भ्रम छर्ने काम नगरौँ। कञ्चनपुरका कृष्णपुर, दोधारा, चाँदनी र कैलालीको चुरे गाउँपालिका र घोडाघोडी नगरपालिकामा सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित रहेका, प्रक्रियामा रहेका र कोभिडबाट प्रभावित अपाङ्गता भएका ज्येष्ठ नागरिक, एकल महिला, दलित पोषण भत्ताबाट वञ्चितलाई युके एडको आर्थिक सहयोगमा मर्सीकोर प्लान इन्टरनेसनल निड्सको साझेदारीमा सञ्चालित रेजिलियन्स प्लस अन्तर्गत आपतकालीन सहयोग कार्यक्रमका माध्यमबाट प्रिपेड कार्ड उपलब्ध गराई भत्ता बापतको रकम उपलब्ध गराइँदै। महालक्ष्मी नगरपालिकाले नगर प्रमुख युवा उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत यहाँका उद्यमीलाई रु 35 लाख सहयोग गर्ने। नगरपालिकामा कृषि, पशुपालन, पर्यटन, सिलाइ कटाई, हस्तकला, शिक्षा, सूचना प्रविधि र खेलकुद जस्ता क्षेत्रमा उद्यम गर्दै आएका व्यक्तिहरूको व्यवसाय बढाउन महालक्ष्मीले सो मूल्य बराबरको रकम सहयोग गर्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोली फिफा वरीयतामा एक स्थान सुधार गर्दै 100औं स्थानमा पर्न सफल। विश्व फुटबल महासंघ फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाली टोली 101औं स्थानबाट 100औं स्थानमा उक्लिन सफल। स्थानीय सरकारले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्ने बेलामा विपक्षी गठबन्धनले असहयोग नीति लिएपछि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन समस्यामा। भन्छन् बजेट ल्याउने बेलामा विपक्षीले 2/3 दम्भ देखाए। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले बिहिबार दिएको अभिव्यक्तिप्रति जनाए आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् राष्ट्रपतिमाथि टिप्पणी गणतन्त्रप्रतिको वैरभाव, राजनीतिलाई जनतामा जान नदिने, संसदमा पनि राजनीतिको टुङ्गो नगर्ने, राजनीति अन्तै लगेर टुङ्गो गर्ने, अदालतले त संविधान र कानुनको कुरा गर्ने हो, राजनीति गर्ने होइन। कोरोना महामारीका कारण बन्द भएको हवाई उडान फेरि सञ्चालन भएसँगै दमाम काठमाडौँ सातामा 2 उडान हुने भएपछि यात्रुहरू नठगिउन् भनेर दूतावासले सम्बन्धित एयरलाइन्सका आधिकारिक ट्राभल एजेन्सीमा सम्पर्क गरेर आधिकारिक ट्राभलबाट टिकट लिन गर्यो अनुरोध। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना भोलिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिने। 456 मेगावाट मध्ये 76 मेगावाट क्षमताको पहिलो युनिटबाट विद्युत उत्पादनको परीक्षण गरिने आयोजनाका CEO विज्ञान प्रसाद श्रेष्ठद्वारा जानकारी। रौतहटमा आज बिहानै चट्याङ लागेर एकजनाको मृत्यु। चट्याङ लागेर पोहरा नगरपालिका 2 जिगवाडाका 35 वर्षीय शेष जन्मसहितको मृत्यु। तनहुँ जिल्लाको रिसिङ गाउँपालिका 1 कोइदिम स्थित अमर माध्यमिक विद्यालय विज्ञान विषयको शिक्षक खोजीमा विद्यालयले 4 पटकसम्म विषयगत शिक्षक आवश्यकताको विज्ञापन गरे पनि कोही पनि सम्पर्कमा आएनन्। जिल्लामा 2447 शिक्षकको दरबन्दी रहेकामा 80वटा कोटा खाली। जिल्लाभर विज्ञान, गणित र अङ्ग्रेजीका शिक्षक अभाव। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै कतिपय स्थानमा दिनभर भयो हल्कादेखि मध्यम वर्षा। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुसँगै देशको दक्षिण भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले हाल देशका अधिकांश भूभागमा बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदली रहँदै पानी पर्यो।
झापाका 95% संक्रमित घरमै होम आइसोलेसनमै जान्छ ज्यान। जिल्ला जनस्वास्थ्य कार्यालय झापाका निमित्त प्रमुख ईश्वरी प्रसाद पौडेल भन्छन्, खासमा यो संक्रमितको लापरवाही हो, अस्पताल नगएकै कारण मृत्यु भइरहेको छ। हाल जिल्लामा मृत्यु दर नघट्नुको कारण पनि होम आइसोलेसनमा बसेका बिरामीको लापरवाही भएको टिप्पणी। नेपाल विद्युत प्राधिकरणले केन्द्रीय कार्यालयको नयाँ भवन निर्माण गर्ने स्थान अभावका कारण दैनिक कार्य सञ्चालनमा कठिनाई उत्पन्न भएपछि प्राधिकरणले नयाँ भवनको ल्यायो प्रस्ताव। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 दरबार मार्ग स्थित केन्द्रीय कार्यालय भवन परिसरको दक्षिणी भागमा उक्त भवन निर्माण हुने। मल आपूर्तिको लागि आह्वान गरिएको ग्लोबल टेन्डरमा कुनै पनि आपूर्तिकर्ता सहभागी भएनन्। यो वर्ष पनि धानबालीका लागि आवश्यक पर्ने रासायनिक मलको चर्को अभाव हुने। मल आपूर्तिको लागि ग्लोबल टेन्डर र G2G को प्रक्रिया मध्ये कुनै पनि सुनिश्चित नभएको हुँदा मलको अभावको श्रृङ्खला यो वर्ष पनि देखिने। विगत 8 वर्षदेखि खोरमा थुनिएका 12 वर्षीय बालकको उद्धार। राष्ट्रिय बाल अधिकार परिषद बाल हेल्पलाइन 1098 अन्तर्गत मानव अधिकार मञ्च इलामले हिलिहाङ गाउँपालिका 6 किवाका भीमप्रसाद थोक्लिहाङका 12 वर्षीय नाति सुसनलाई खोरमुक्त गरायो। सुसनलाई नेपाल अपाङ्गता सङ्घ खगेन्द्र नवजीवन केन्द्र झापामा राखिने। नेपाली काङ्ग्रेसको सभापतिका लागि 12 जनाले गरे दाबी। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षमा मात्रै 8 जना दावेदार छन् भने सभापति शेरबहादुर देउवा पक्षमा देउवासहित विमलेन्द्र निधि र गोपाल मान श्रेष्ठको पनि दाबी। साथै कृष्णप्रसाद सिटौला पनि सभापतिको चर्चामा। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 स्थित भक्तिपुरका वडाध्यक्ष सूर्यकुमार श्रेष्ठको हत्या। वडाध्यक्ष श्रेष्ठको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा जेसीबी चालक रविन तमाङ भनिने हर्कबहादुर तमाङ र ठेकेदार प्रेम दाहाल। सौन्दर्यकरण भइरहेको मुखलाल दास पोखरीको निरीक्षण गर्ने क्रममा विवाद हुँदा जेसीबी चालक हर्कबहादुर तामाङले हत्या गरेको प्रहरी उपरीक्षक राठोरद्वारा जानकारी। झन्डै 2 महिनादेखि बन्द रहेको सार्वजनिक यातायात खुलाउने विषयमा छलफल सुरु। कसरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने भन्ने विषयमा विशेष गरी काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले गरे छलफल। असार 14 गतेपछि स्वास्थ्य मापदण्ड अपनाएर नयाँ मोडालिटीका साथ यातायात सञ्चालन गर्ने तयारीका साथ विभिन्न निकायसँग छलफल सुरु गरेको काठमाडौँ प्रमुख जिल्ला अधिकारी कालीप्रसाद रिजालद्वारा जानकारी। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क सङ्कलन कार्य साउनको अन्तिम सातादेखि सुरु गर्ने तयारी। साउनको अन्तिम हप्तादेखि तथ्याङ्क सङ्कलन सुरु गरेर असोजको पहिलो हप्तामा सक्ने गरी तयारी भएको विभागका उपमहानिर्देशक हेमराज रेग्मीद्वारा जानकारी। चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउँदो सोमबार वार्ता हुने। भर्चुअल अर्थात् भिडियोको माध्यमबाट उनीहरूको बीच वार्ता हुन लागेको चीनको विदेश मन्त्रालयका प्रवक्ता वान चुनइङलाई उद्धृत गर्दै सञ्चार संस्था सिन्हाद्वारा जानकारी। विकसित देशहरूको सङ्गठन G7 मा चीनको बढ्दो प्रभाव नियन्त्रणका बारेमा छलफल भएको र रुसका राष्ट्रपति पुटिनले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेको केही समयमा हुन लागेको सी जिनपिङ र पुटिन बीचको वार्तालाई महत्त्वको साथ हेरिँदै। युरोकपको अन्तिम 16का खेल आजबाट सुरु हुँदै नकआउट चरणमा आज दुई खेलहरू हुँदै आज हुने पहिलो खेलमा समूह ए को उपविजेता वेल्स र समूह बी को उपविजेता डेनमार्क प्रतिस्पर्धामा उत्रिँदै र दोस्रो खेलमा इटाली र अस्ट्रिया आम्ने सामने हुने। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि बन्द रहेको सुन आयात पुनः सुरु हुने। करिब 2 महिनापछि आगामी साता दुबईबाट एकै दिन 400 किलो सुन नेपाल भित्रिने सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। नेपाली काङ्ग्रेसले जातीय विभेदको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्यो 4 प्रश्न। शुक्रबार विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले जातीय विभेदको विषयमा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भूमिका व्यक्तिगत स्वेच्छाचारिता कि राज्यकै प्रतिनिधित्व भनी प्रधानमन्त्रीको जवाफ माग। तेह्रथुमबाट प्रहरीले भरुवा बन्दुक सहित 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा सोही गाउँका 35 वर्षीय मनोज गुरुङ, 34 वर्षीय प्रेम गुरुङ र 36 वर्षीय रामबहादुर गुरुङ। सरकारले कोरोना नियन्त्रणको लागि जारी गरेको निषेधाज्ञा समय सवारी चालक अनुमति पत्र म्याद सकिएकाको हकमा पनि जरिवाना लिन छोडेन। निषेधाज्ञामा सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन अनुरोध गरेको सरकारले अहिले आएर सो समय म्याद सकिएका सवारी चालक अनुमति पत्रको हकमा जरिवाना छुट नदिँदा सेवाग्राही आक्रोशित।
जिल्लाको सिद्धिचरण नगरपालिका 9 का एकल महिलाले परम्परालाई चुनौती दिँदै रातो लुगा लगाए। एकल महिलालाई रातो पहिरन सहित सम्मान गर्ने नमुना महिला समूहले आयोजना गरेको कार्यक्रममा 35 भन्दा बढी एकल महिलालाई गर्यो रातो पहिरनले सम्मान। सरकारले बिहिबार मात्र 25 जना महिलाको गरे उद्धार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी दिएको जानकारी अनुसार वैदेशिक रोजगारका लागि गैर कानुनी बाटो हुँदै श्रीलङ्का पुगेका 26 जना मध्ये एकजनाको भने कोरोना पोजिटिभ देखिएका कारण नेपाल ल्याउन सकिएन। मन्त्रालयले उद्धारका लागि बाँकी एकजनाको भने कोरोना नेगेटिभ आउन साथ नेपाल ल्याउने तयारी। सुदूरपश्चिम प्रदेश सरकारले 7 असारमा बाँडफाँड गरेको 12 करोड रुपियाँ लागतका अधिकांश योजना 15 दिनभित्र सक्ने गरी सम्झौता। अधिकांश तटबन्धनका योजना उर्लन्तो भेलसँगै निर्माण सुरु भएपछि तिनको दिगोपनामा शङ्का। चीनसँग जोडिएको हुम्ला नामखा गाउँपालिकामा पनि कोरोना संक्रमण देखियो। कोरोनाको दोस्रो लहर चले यता ग्रीन जोनका रूपमा रहेको उक्त गाउँपालिकामा असार 10 गते कोरोना परीक्षण गर्दा संक्रमित भेटियो। जय पृथ्वी नगरपालिका स्थित देवल विमानस्थलमा सुरक्षा गार्डमा कार्यरत प्रहरी वर्षौंदेखि जीर्ण भवनमा बस्न बाध्य। नगरपालिकाको कार्यालय तथा देवल विमानस्थल रहेको स्थानको विमानस्थल सुरक्षा गार्डको भवन जीर्ण हुँदा त्यहाँ कार्यरत प्रहरीहरू त्रासै त्रासमा रात बिताउन बाध्य। राष्ट्रिय मानवाधिकार आयोगले व्यक्तिलाई यातना दिने काम अमानवीय र अपराधजन्य हो भन्दै कसैले पनि यस्तो काम नगर्न आग्रह। यातना पीडितहरूको सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको दिन शनिबार विज्ञप्ति जारी गरी आयोगले अपराधजन्य काम कहीँ कतैबाट पनि नगर्न नगराउन यातनाका घटनामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न गरे आग्रह। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि बेलुकी 7:45 बजे भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।